हेलो गुड मर्निङ सबैजनालाई, जति पनि हुनुहुन्छ मेरो सब्सक्राइबर, थोरै भए पनि धेरै भए पनि जति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा आज सानो भिडियो। म चाहिँ नोकदोङ भन्ने ठाउँ जाँदैछु होइन। नोकदोङ चाहिँ यो ख्वाङजु एरियाको लास्ट एरिया अनि लास्ट यो ट्रेन स्टेसनको लास्ट उयो स्टेसन पनि हो होइन। त्यो चाहिँ म फर्स्ट टाइम जाँदैछु आज। कस्तो छ मलाई थाहा छैन होइन, एक्लै जाँदैछु, साथीहरू पनि छैन, म एक्लै जाँदैछु। अनि म भिडियोमा देखाउने कोसिस गर्नेछु। मेरो जति पनि हुनुहुन्छ थोरै धेरै जतिजना सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ म भिडियो मार्फत चाहिँ यो नोकदोङ भन्ने ठाउँ देखाउँछु है त। कस्तो छ त्यो ठाउँ भिडियोमा हेरौँ है। ल मेरो झोला चाहिँ रेडी भइसकेको छ होइन। यो झोला चाहिँ म बोकेर जानु लागेको। यहाँ चाहिँ मेरो पानीहरू अनि यताउता सामानहरू छ। ल म चाहिँ ट्रेन स्टेसन जाँदैछु होइन। अबको 1-2 मिनटमै म पुग्छु ट्रेन चढ्ने ठाउँ होइन। ल है त, म जाँदैछु ट्रेन स्टेसन। नोकदोङ ठाउँ कस्तो छ थाहा छैन होइन, गएपछि थाहा हुन्छ।
अनि म चाहिँ नोकदोङ भन्दा पनि यो सोथे ठाउँ जाने भयो है। सोथे भन्ने ठाउँ किन भन्दाखेरि नोकदोङ चाहिँ त्यो म्यापमा हेर्दाखेरि चाहिँ खासै घुम्ने ठाउँ त्यस्तो रहेन रहेछ होइन। अनि म चाहिँ ट्रेन पर्खिरहेको छु। अनि म चाहिँ सोथेतिर जाँदैछु है त। अनि सोथेको लागि चाहिँ ट्रेनमा पर्खिरहेको छु, ट्रेन आउँदैछ। अनि ट्रेनमा पनि चढिसकेँ म। अनि अब जाँदैछु म सोथे। अनि अब मेरो डेस्टिनेसन चाहिँ चेन्ज भयो होइन। सोथे कस्तो छ हेरौँ है। ल म चाहिँ सोथेमा आइसकेँ। ठाउँ ठाउँमा यस्तो मिलाएर राखेको हुन्छ है ढुङ्गाहरू, यो चाहिँ एकदम मिलाएर।
ल साथीहरू, म चाहिँ खास गरी नोकदोङ भनेर हिँडेको होइन। नोकदोङ चाहिँ त्यो ट्रेन स्टेसन मात्र रहेछ क्या, त्यहाँ चाहिँ अब स्टेसन मात्र रहेछ, त्यस्तो घुम्नुको लागि खासै त्यस्तो स्पेसल रहेन रहेछ क्या। अनि त्यही भएर म चाहिँ नोकदोङदेखि एक स्टेप पछाडि सोथे भन्ने ठाउँ झरेको छ होइन। सोथे चाहिँ एकदम अब बवाल जस्तै रहेछ भनौँ न। छ हुन त सबै ठाउँ बवालै हुन्छ, यो पनि बवालै रहेछ होइन। म चाहिँ घुमिरहेको छु, यस्तो छ है सोथे चाहिँ। यो चाहिँ अब स्कुलहरू के के हो घुम्दैछु। सोथे सोथे सोथे। र अब होइन कोरियामा चाहिँ यति सफा हुन्छ कि साथीहरू होइन, रोड पनि यस्तो सफा हुन्छ यी, हेरौँ न यस्तो छ, केही छैन फोहोर के, यति धेरै सफा के, भुइँमै सुत्दा पनि सायद फोहोर लाग्दैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यस्तो यो सफा देखेर, अनि सफा देखेर पनि यो के अरे मलाई पनि यो मलाई होइन सबैलाई नै लाग्दो हो मन मनमा, फोहोर गर्नु पनि मन लाग्दैन होला क्या सायद, यो यति सफा हुन्छ क्या। अनि त्यही भएर पनि फोहोर नभएको होला कि। यस्तो हुन्छ क्या। यो चाहिँ पुल हो है। पुल चाहिँ फेरि यो कोरियामा चाहिँ फेरि खोला जता जता त्यता सबै ठाउँतिर बनाइदिइरहेको हुँदो रहेछ क्या। प्रायः मैले देखेको पुलहरू चाहिँ सबै ठाउँमा हुँदो रहेछ क्या। फेरि पुल पनि फेरि सामान्य होइन क्या, राम्रै खालको पुल बनाइरहेको हुन्छ क्या सबैतिर। अनि अब बाटो हो होइन, यी खोला छ, खोलाको नजिकै बाटो छ, बाटो यति राम्रो सफा है, मर्निङ वाक गर्नु पायो। ल है, आज चाहिँ मेरो छुट्टी भएको हुनाले चाहिँ म आज सोथे भन्ने ठाउँ आएको छु क्या। नाम पनि त्यति मजाले जानिनँ, सोथे भन्ने ठाउँ आएको थिएँ। एकदम चिल रहेछ ठाउँ चाहिँ, सुनसान टाइपको है। उतापट्टि चाहिँ मेन रोडमा चाहिँ अलिकति हल्ला छ, तर यता यो साइडमा चाहिँ एकदम चिल टाइपको रहेछ क्या। खोलाको साउन्डहरू, पानीको साउन्डहरू मात्र आउने, अनि मान्छेहरू मर्निङ वाक इभिनिङ वाकको लागि आउने रहेछ। सही रहेछ ठाउँ चाहिँ।
खोलाहरू यस्तो मजाले होइन बगिरहेछ क्या। माछा पनि फेरि छैन रहेछ यो खोलामा, मैले हेरेको होइन माछा देखिनँ खासै, सायद खोलामा माछा नै छैन होला यो खोलामा चाहिँ। परेवाहरू पनि पुरा घाम ताप्दै चरिरहेछ होइन, मजाले घाम तापो चरो है, मस्त छ यिनीहरू।
यो चाहिँ ढुङ्गे पुल है, यो खोला वारपार उता यता गर्नु मिल्ने जस ढुङ्गाले बनाएको पुल रहेछ, ढुङ्गे पुल।
घुम्दै घुम्दै आउँदाखेरि चाहिँ एउटा झर्ना पनि देखेँ क्या मैले, राम्रो लाग्यो। जस यो चाहिँ बनाएको हो झर्ना, अनि मान्छेहरू पनि अब यहाँ घुम्न आइराख्दो रहेछ। चिल रहेछ ठाउँ चाहिँ, जस एकदम चिल, दामी रहेछ घुम्नु।
सोथे पनि एकदम राम्रो लाग्यो मलाई होइन। एक झलक अब हेरिदिउँ न त होइन, यो रुख पनि राम्रो रहेछ, कुन हो यो, यस्तो दामी छ है। अनि यो पुल भयो होइन, पुल भयो।
यो खोला भयो है। खोला चाहिँ अब जहीँ तहीँ चाहिँ नहुँदो रहेछ, जस भएको ठाउँमा चाहिँ मजाले व्यवस्थित गर्दो रहेछ है बस्ने ठाउँ होइन। यहाँनिर झर्ना छ, यस्तो दामी झर्ना बनाइरहेछ है। मान्छेहरू आइरहेछ, भाइहरू। यो झर्नामा चाहिँ एकछिन फोटोसोटो अनि भिडियो बनाएँ होइन। अनि एकछिन बसेँ, चिसो चिसो मौसम थियो, घाम पनि राम्रो लागिरहेको थियो होइन। तर मौसम चाहिँ एकदम मिलेको थियो क्या, घाम पनि राम्रो लागेको, चिसो चिसो मौसम। अनि चिल पनि थियो क्या, एकदम सुनसान टाइपको पनि थियो होइन, मान्छे पनि धेरै थिएन। अनि एकछिन बसेँ, जान त मन थिएन अब यहाँबाट होइन, बसिराखौँ जस्तो होइन, तिनीहरू घाम तापेर बसौँ जस्तो लागेको थियो। तर अब यहाँ मात्र बसेर पनि हुँदैन, अब ट्रेन चढेर फेरि रुम जानु पर्छ होइन। अनि त्यही भएर म चाहिँ अनि एकछिन बसेँ अनि मजाले बसेर अनि पानी सानी खाएँ। अनि म चाहिँ आफ्नो रुमतिर लागेँ त। ल साथीहरू, म चाहिँ सोथे ठाउँ पुगेर आइसकेँ होइन। भिडियोमा त्यही हो होइन। हुन त अब धेरै ठुलो छ सोथे, अब त म चाहिँ सबै ठाउँमा पुगेर सकिँदैन नि त, घुमेर सकिँदैन। अनि अब म चाहिँ त्यही यसो अलिक चिल ठाउँ, अलिक पिस, अलिक हल्ला नहुने ठाउँमा गएँ अनि घुमेँ, बसेँ होइन, बसेँ, फोटोसोटो खिचेँ, भिडियो बनाएँ अनि आएँ। जस त्यस्तै छ है सोथे भन्ने ठाउँ चाहिँ, खङ्चुकी ठाउँ हो त्यो पनि। ल अब अर्को भिडियोमा फेरि अब कुन ठाउँ गइन्छ, गएको बेला अब फेरि म भिडियो बनाउँछु कस्तो हुन्छ होइन। है त ल, आजलाई यति नै त, अर्को भिडियो फेरि भेटौँ ल।